सबैको बारीको भ्याइसक्यो। हिजो बँदेलले पनि भ्यायो, आज चाहिँ दुई तिनवटा बगाल हेर्नुहोस्। अब हामीले यो अर्को सालबाट त मकै नलगाउने भयो। अब केही पनि अब सानोतिनो केही बजेटहरू छुट्याएर पालिकाले होइन, अब यस्तै प्रधानमन्त्री रोजगारीका बजेटहरू यस्ता छन्, यिनीहरूलाई चाहिँ यतातिर यो बाँदर लखेट्नेतिर लगाउने हो भने केही समस्याका समाधान हुन्थ्यो कि। हेर्नु अब हरेक वडामा चाहिँ यो अहिले के अरे प्रधानमन्त्री रोजगारको पैसाहरू खर्च भइरहन्, यिनी बेकारका अनि यिनी खोल्सामा बाटो खनेर हिँड्नुभन्दा बेकारका तिनी पात टिपेर हिँड्नुभन्दा तिनीहरूलाई चाहिँ यहाँ बाँदर लखेट्ने जता बाँदर छ त्यतै पठाउने काम गर्दा ठिक हुन्थ्यो कि अध्यक्षज्यू। केही न केही त एउटा गर्नुपर्ने यो पालिकाले पनि हेर्नुहोस् होइन, एकदमै समस्याका कुराहरू छन्। हजुर नमस्कार हजुर अध्यक्षज्यू, आराम हुनुहुन्छ?
नमस्कार, हजुर आराम छ।
कता हुनुहुन्छ?
म घरमै छु नि हजुर।
ए हजुर, यो म चाहिँ प्रकाश अधिकारी बोले वडा नम्बर 2बाट है।
हजुर।
हजुर यो पालिकाले केही न केही गर्नुपर्ने किसानहरूको लागि अध्यक्षज्यू। यो के भयो भन्दा बाँदर 3-4 बगाल भयो हाम्रोमा, अनि रातिमा बँदेल र दुम्सीले मकै बारीमा आउनुहोस् हेर्नुहोस् एकपटक, अनि थाहा हुन्छ। यसको लागि केही उपायहरू अपनाउन पर्ने यो पालिकाले के गरेको छ पालिकाले, मैले बुझ्न खोजेँ हजुर।
अब रहेको कुरो के भन्दाखेरि यस विषयमा धेरै पटक चाहिँ हामीले विशेषज्ञहरूलाई पनि राय सल्लाह लिइयो, पनि गरियो।
हजुर
यो हाम्रोमा मात्रै भएन, अधुरा देवव्यापी पनि यो खालको चाहिँ हो।
हजुर
गाउँपालिका जति छ।
हजुर, होइन त्यहाँ पनि छ।
र यसको बारेमा चाहिँ नि मैले त्रिभुवन विश्वविद्यालयबाट यो प्राणीशास्त्रको चाहिँ तिनीहरूलाई बोलाएर प्रत्येक गाउँठाउँ प्रत्येक वडामा घुम्ने फिर्ने कुराहरू गरेँ।
हजुर
त्यहाँबाट मलाई काठमाडौँ बोलाएँ।
हजुर
बोलाएर चाहिँ म समेत अर्घाखाँचीबाट म मात्रै गएको थिएँ, अरू अरू जिल्लाबाट त्यसरी सबै जिल्लाबाट त्यहाँ काठमाडौँ गइएको थियो।
हजुर
सबै मन्त्रालयका सचिवहरू सबै चाहिँ मतलब गर्नु सम्बन्धित मन्त्री पनि त्यहाँ थिए।
हजुर
थिए र त्यहाँदेखि जो विश्वविद्यालयबाट यहाँ आएको थियो त्यसले पनि अरू अरू जिल्लामा गएर हामी जे भइरहेको छौँ त्यसले सब जेको टेप सर भनौँ।
हजुर
त्यहाँबाट फेरि मैले के भने जे उहाँले भन्नुभयो हामीले त्यो दुःख हामीले समस्या बेहोर्नु परेको छ।
हजुर
आज संयोगले हामी त्यहाँ सबै मतलब भनौँ एक जम्मा छौँ।
हजुर
हामीले चाहिँ मतलब केटाकेटीमा खेल्दाखेरि भन्नु खेल्दा खेल्दा आफ्नो होइन भए ढाँटेको भनेर भन्थ्यौँ, त्यो खालको हुनु भएन।
हजुर
यो दुइटै बेला एउटा निर्कोलमा पुग्नु पऱ्यो भनेर मैले आफ्नो प्रस्ताव राखेँ।
हजुर
लास्टमा कन्क्लुजन के निक्ल्यो भन्दाखेरि अब हामी यो भयो, हामीले चाहिँ मतलब हामी मात्रै भएर भएन, अब तिनै अब सङ्घ प्रदेश र स्थानीय तह गरेर फेरि हामीले चाहिँ गरेर के निर्णय चाहिँ गर्नुपर्छ गरौँ भने त्यो पनि अहिलेसम्म त फास्टमा त्यत्तिकै भइरहेछ भएको समस्या त्यो।
हजुर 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 एकदम।
हजुर अब के गर्ने, अब चाहिँ समस्या यहीँ पनि यहीँ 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 चाहिँ तल पनि अहिले भर्खर मलाई फोन गरेको थिएँ, बाँदर आयो तिनीहरू भन्थे। अब के गर्ने, न त सरकारले चाहिँ
होइन यो त अब एउटा केही होइन, प्रदेश सरकारले पनि अब एउटा केही उपाय अपनाउनु पर्ने हो। अब जस्तै गण्डकी प्रदेशमा चाहिँ होइन प्रदेशले
अब होइन प्रदेशका तिनी यहाँका होइन नागाहरू।
हजुर अब जस्तै गण्डकी प्रदेशमा गाँजा वैधानिक भयो नि त अध्यक्षज्यू, गण्डकी प्रदेशले गाँजालाई वैधानिक गरेर अब चाहिँ गाँजा खेती गर्न पाउने एउटा कानुन त बनायो नि, विधेयक पारित गर्यो होइन।
अब चाहिँ कम हजुर
हामीले पनि यस्तै बाँदर मार्ने केही विधेयक पारित गर्ने हो कि अब पालिकाको केही?
होइन होइन त्यो चाहिँ के भन्दाखेरि संयुक्त राष्ट्रसङ्घमा बाँदरलाई चाहिँ हामीले नमार्ने भन्नेमा संयुक्त राष्ट्रसङ्घमा नेपालले सक्रिय गरेको रहेछ।
हजुर
नियम त चाहिँ के भन्दाखेरि तिन कुरा पनि भएका त्यहाँ हामीसँग त अब
हो हजुर, यो कुरा मैले पनि अलिअलि बुझेको छु, किन भन्दा यो पहिला सन्धि हुँदाखेरि यो चाहिँ हामीले मार्न नपाइने भयो रहेछ होइन। हजुर
त्योसँगै त्यो एउटा त्यो भयो। अब रहेको कुरो के भन्दाखेरि त्यत्तिकै अब हामीले अब भनौँ यो समस्या समग्रमा यिनी चाहिँ प्रदेशका प्रदेशका सांसद केमा लगाउने भए अब चाहिँ शङ्का चाहिँ भए तिनीलाई त थाहा नभएको कुरो त होइन नि।
हजुर
यो कुरो त यो कुरो त उहाँ चाहिँ जन संसदमा जुन नियम पालन नियम कानुन बन्ने हो त्यसमा टुप्पो गर्ने हो र अब चाहिँ यहाँ त्यो वाकी खेल्दै बसेका छन् त के म र हामीले चाहिँ मतलब कुनै अरू व्यवहार कुनै भएन।
हजुर
हामी चाहिँ जिल्ला पनि समग्र छ, छवटै पालिका जोड्दाखेरि पनि हामीले त्यति कुरा राखेका छौँ। अब सिडिओलाई त अधिकार छैन कि मतलब माथिको नबिना यसो गर्नु उसो गर्ने बाह्र भनेर गोली दिने उसको क्षेत्राधिकार भएन।
हजुर हेर्नु हजुर
त्यससँगै भएको स्थिति यस्तो हेर्नु सबै चाहिँ मतलब मान्छेलाई अब
अब हेर्नु न, हिजो यहाँ त हाम्रो त लगभग तपाईँको सबैको बारीको भ्याइसक्यो। हिजो बँदेलले पनि भ्यायो, आज चाहिँ दुई तिनवटा बगाल हेर्नुहोस्। अब हामीले यो अर्को सालबाट त मकै नलगाउने भयो। अब केही पनि अब सानोतिनो केही बजेटहरू छुट्याएर पालिकाले होइन, अब यस्तै प्रधानमन्त्री रोजगारीका बजेटहरू यस्ता छन्, यिनीहरूलाई चाहिँ यतातिर यो बाँदर लखेट्नेतिर लगाउने हो भने केही समस्याका समाधान हुन्थ्यो कि? हेर्नु अब हरेक वडामा चाहिँ यो अहिले के अरे प्रधानमन्त्री रोजगारको पैसाहरू खर्च भइरहन्, यिनी बेकारका अनि यिनी खोल्सामा बाटो खनेर हिँड्नुभन्दा बेकारका तिनी पात टिपेर हिँड्नुभन्दा तिनीहरूलाई चाहिँ यहाँ बाँदर लखेट्ने जता बाँदर छ त्यतै पठाउने काम गर्दा ठिक हुन्थ्यो कि अध्यक्षज्यू? केही न केही त एउटा गर्नुपर्ने यो पालिकाले पनि हेर्नुहोस् होइन, एउटा त केही हिम्मत निकाल्न पर्यो अध्यक्षज्यू, कसरी हुन्छ?
अब समग्रमा कुनै पनि नियमले पनि चाहिँ त्यत्तिकै चाहिँ मतलब बाहिर गर्न मिलेन के अरे। अब चाहिँ यस कुरा उठाउने ठाउँमा कुरा राख्ने ठाउँमा राखिएको छ।
हजुर
समस्या हाम्रो मात्रै भएन, हाम्रो पालिका मात्रै भएन, सबै पालिकामा त्यो खालको व्यथा कथा व्यथा त्यसै छ।
हजुर
अब कसो गर्ने, अब के भन्दाखेरि नियमले मिल्दैन।
हजुर त्यही त नि।
भित्रभित्र चाहिँ बँदेललाई मार्गदर्शन गर्नुहोस्, अब उसलाई चाहिँ आफ्नो नदेखि नै अब हिसाबबाट चाहिँ तपाईँले गर्नुहोस् भन्दा भित्री आफै जस्ता कुरा राख्छन् जसले पनि।
हजुर हजुर
अब रह्यो कुरो के भन्दाखेरि अब त्यति लुगाले मात्रै लगाएर सोद्धाखेरि अब यसो तर्साउँदा अब बन्दुक सन्दुक भए त त्यो एउटा हो। अब त बन्दुक चाहिँ अब
पहिला राजाका पालामा अध्यक्षज्यू बन्दुक दिएको थिए, घर घरमा बन्दुक थिए, त्यसो रहेछ कि नियन्त्रण भएको कारण। अब तपाईँको अहिले अब घरमा कसैको घरमा बन्दुक भयो भने अध्यक्षज्यू अब तपाईँको हेर्नु न अब झ्याप्पै लर समाएर हालिदिन्छ, अब 2-4 वर्ष बस्छन् बिचरा जनता। पहिलाका राखेका बन्दुक पनि भेटायो भने लिएर जाने भयो होइन।
त्यही हो। अब भएको कुरो सबै थाहा गरेर हजुर, अब त्यहाँदेखि मतलब भएको कुरो त्यही हो। अब यो अब गर्ने मान्छे
मैले चाहिँ एउटा सजेसन दिनलाई अध्यक्षज्यू, यो जुन चाहिँ प्रधानमन्त्री रोजगारका बजेटहरू छन् नि वडा वडामा अध्यक्षज्यू,
त्यो चाहिँ नि त माथिबाट छुट्टिए प्रधानमन्त्री रोजगार माथिबाट
हजुर हो, त्यसलाई बरु कसरी हुन्छ नियमन गरेर कानुन केही अब कसरी हुन्छ केन्द्रमा विज्ञप्ति पठाएर हुन्छ कि कसरी हुन्छ, त्यो पैसालाई बरु बाँदर धपाउन लगाइदिउँ, त्यतातिर उपयुक्त होला देखिन्छ मलाई अध्यक्षज्यू।
कुरा राख्नुभयो ठिक छ। उनलाई त सब थाहा नभएर यति यहीँका मान्छे त आउनु होइन र कि गाउँका मान्छे त आउन, तिनी सांसद मन्त्री भएको गाउँका मान्छे हो नि त, गाउँका मान्छे त मान्छे त
हजुर तिनीहरूले बेकारमा यो अब यो बाटोमा हेर्नु मान्छे नजाने सालगाडीमा गएर बाटो छोडेर त काम छैन, मान्छे नजाने सालगाडीमा बाटो छोडेर काम छैन, बरु त्यो बेकारको खेर गएको बेकारमा ऊ भएको बजेटलाई चाहिँ सही ठाउँमा सदुपयोग गरिदिउँ, नियम बनाइदिउँ।
ल
बरु त्यो प्रधानमन्त्री रोजगारीको त्यो लाखौँ बजेट आउँछ, तिनीहरूलाई चाहिँ सरलक्कै गाउँ गाउँका ठाउँ ठाउँकालाई तिमीहरू बाँदर हेर मकै बाली छन् भने अरू बालीमा त केही जोगिन्छ, मकै बाली त सकिएन अध्यक्ष। यो केही गर्नु पऱ्यो, केही गर्नु पऱ्यो।
ल अब नियमले माथिबाट चाहिँ उहीँबाट यो कामलाई भनेर माथिबाट छुट्याएको र हामीले त्यहाँदेखि यताउति गर्न मिल्दैन, जे भन्यो त्यसै गर्न पर्छ।
हजुर हजुर एकदमै
हामीले ओभरटेक गरेर चाहिँ परिवर्तन गर्न मिल्दैन।
हजुर
अन्त सोध्नुहोस् बुझ्नुहोस्, यस्तै छ देशको हालत, यस्तै छन् हाम्रा चाहिँ प्रतिनिधि। अब के गरौँ त हजुर, यस्तै छ। राम राम पनि त हो।
त्यही भने हेर्नु न बर्बाद भयो, अब यो गाउँै छोड्न पर्ने अवस्था देखिएछ हेर्नुहोस्। हामी त अब अर्को सालबाट त हुन्छ होला।
समग्रमा त्यही सबैलाई पेटभरि छ, सबैलाई चाहिँ मतलब छ, सबै जानेका छन्।
हजुर
अब त्यसै कारणबाट गाउँ छोड्नुपर्ने स्थिति आयो। यो कुरा त राख्ने कुरा कहाँ कहाँ बाँकी रहेको छ, त्यस्तै छ त। मेरो फोन आयो धन्यवाद।
हजुर अब केही गर्नु पऱ्यो अध्यक्ष, कसरी हुन्छ हामीले एउटा चाहिँ सही एउटा के गरेर हुन्छ एउटा पहलको रूपमा सङ्घीय सरकारलाई पनि एउटा ठ्याक्क त्यो हामीले अब चिठी पठाएर हुन्छ कि के गरेर हुन्छ एउटा चाहिँ यसो गर्नु पऱ्यो।
हस्।
अब हामी जनता पनि हजुरले।